नमस्कार। वन र वन्यजन्तुका विषयमा कुराकानी गरिने रेडियो कार्यक्रम हाम्रो वनमा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक साथी बिन्दु श्रेष्ठसँगै म सरू चापागाईको। कार्यक्रम हाम्रो वन तपाई सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको आइतबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुनेछ र www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। अबको आधा घण्टा हामी तपाईसँगै रहने। कार्यक्रममा हामी वन क्षेत्रको संरक्षण, विकास र व्यवस्थापनमा केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। हाम्रै वरपर रहेका प्राकृतिक सम्पदाहरूको बारेमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँगै सहकार्य गरेको छ नारायणी सामुदायिक वन उपभोक्ता समूहले। कार्यक्रमको सुरुवातमा भने लागौँ नारायणी सामुदायिक वन उपभोक्ता समूहको संस्थाको आफ्नै कुरा सुन्नतर्फ।
नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट नगरपालिकामा अवस्थित सामुदायिक वन हो। 2051 सालमा संरक्षण प्रारम्भ गरिएको सामुदायिक वनको 2070 चैत्र 8 गते प्रथम भेलाबाट समिति चयन गरी 2070 साल चैत्र 19 गते विधान तथा कार्ययोजना हस्तान्तरण गरिएको वन हो। नारायणी सामुदायिक वन 461.10 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 1157 घरधुरी संख्या रहेको यो वनको जनसङ्ख्या 5039 रहेको छ, जसमा महिला 2447 र पुरुष 2592 रहेका छन्। नारायणी सामुदायिक वन पूर्वमा नन्दन सामुदायिक वनको पश्चिमी सिमाना किचकन्ने खोला, पश्चिममा मुकुन्दसेन सामुदायिक वन समूहको पूर्वी सिमाना खरखरे खोला, उत्तरमा कालीगण्डकी सामुदायिक वन उपभोक्ता समूहको दक्षिणी सिमाना हुँदै सिर्जना कबुलियती वनको लाइन डाँडा र दक्षिणमा राजमार्ग वडा नम्बर 9 को आबादी क्षेत्र किचकन्ने खोलासम्म फैलिएको छ। साल, अस्ना, कर्मा, साधन, सतीसाल, चिलाउने लगायतका मुख्य प्रजाति रहेको यस वनमा बाघ, बँदेल, मृग, बाँदर लगायतका वन्यजन्तुहरू रहेका छन् भने मयुर, सुगा, मैना, कोइली, ढिकुर, चिबे, लाटेकोसेरो, डाङ्ग्रे, वनकुखुरा लगायतका चराचुरुङ्गीहरू छन्। विगत लामो समयदेखि संरक्षण गर्दै आएको राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा विकास गरी वन संरक्षण, वातावरणीय सन्तुलन कायम राख्दै बनाउँदै लैजाने लक्ष्य रहेको छ। सामुदायिक वनको संरक्षण एवं विकास गर्ने, वन व्यवस्थापनबाट कोष बढाउने र वन विकासका साथै अन्य सामाजिक विकासका कार्यहरू गर्ने यसको मुख्य उद्देश्य हो। समूह सशक्तिकरणका माध्यमबाट समूहको संस्थागत विकास गर्ने, वातावरणीय सन्तुलन तथा जैविक विविधता संरक्षण हुने तवरबाट वनको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने, समूहमा आबद्ध उपभोक्ता सदस्यहरूको सामाजिक, सांस्कृतिक तथा धार्मिक सकारात्मक मूल्य मान्यतालाई बढावा दिई समूहलाई एकताबद्ध बनाई दरिलो बनाउने, लोप हुन लागेका वनस्पति एवं जीवजन्तुहरूको संरक्षण गर्ने, समाजमा विद्यमान लैङ्गिक विभेदलाई न्यूनीकरण गर्ने उद्देश्य राखेको छ। पर्यटनलाई आकर्षण गर्ने उपायको खोजी गरी त्यसको विकास गर्ने, वन क्षेत्रको संरक्षणमा आम उपभोक्ता परिचालन गरी चोरी निकासी, अतिक्रमण जस्ता कार्यमा वन कार्यालयसँग समन्वय गरी सहयोग आदान प्रदान गर्ने, अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था, सम्बन्धित निकाय वा व्यक्तिहरूसँग सहकार्य र समन्वय गरी समूहलाई सक्रिय ढङ्गबाट अगाडि बढाउने उद्देश्य राखेको छ। नेपालमा सामुदायिक वनको अवधारणा आए पश्चात यस ठाउँमा रहेको राष्ट्रिय वनलाई क्षेत्र छुट्याई विभिन्न समूहहरू गठन गरी वनलाई संरक्षण र सम्वर्धन गर्ने सिलसिलामा कठोर परिश्रमका बावजुद यस क्षेत्रका अग्रज व्यक्तित्व र उपभोक्ताहरूको सक्रियतामा विनाश र उजाड हुँदै गइरहेको वनलाई हरियाली वनको रूपमा विकास गरेको छ। वन ऐन 2049 र नियमावली 2051 अनुसार श्री नारायणी सामुदायिक वन समूहले पनि वनलाई संरक्षण, सम्वर्धन र विकास गर्ने क्रममा डढेलो नियन्त्रण, नाङ्गा डाँडाहरूमा वृक्षारोपण, भूक्षय न्यूनीकरण, वन अतिक्रमणको न्यूनीकरण, वन्यजन्तुको संरक्षण, जैविक विविधताको संरक्षण गर्दै यस समूहको विधान र कार्ययोजनामा व्यवस्था भएअनुसार अति गरिब विपन्न परिवारका निम्ति जीविकोपार्जन सुधार कार्यक्रम अनुसार बङ्गुर, पाडापाडी, बाख्रा, घर निर्माण, पानीका धारा, शिक्षा साथै वन पैदावार सहुलियत दर रेटमा वितरण गरी यस क्षेत्रभित्रका कच्ची बाटाहरूलाई ग्राभेल गरी सीमाङ्कन पोल वितरण साथै गरिब विपन्न।
परिवारलाई औषधि उपचारमा सहयोग गर्दै आएको छ र यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। यसैगरी समूह क्षेत्र अन्तर्गत रहेको वातावरण मैत्री विकास क्षेत्रको डीपीआर तयार गरी व्यवस्थित तरिकाबाट विकास गर्दै लैजाने अहिलेको कार्यसमितिको दृढ संकल्प अनुसार सम्बन्धित वडाको वडा परिषदबाट गैंडाकोट नगरपालिका मार्फत 4 करोड 82 लाख लागत इस्टिमेट सहित गण्डकी प्रदेश अन्तर्गत वन तथा पर्यटन मन्त्रालयमा भ्यौटार निर्माणका लागि पेश गरी सम्बन्धित निकायमा सम्पर्क समन्वय गरी काम अघि बढाएको छ। सामुदायिक वन समूहको धन भन्ने अवधारणालाई अवलम्बन गर्दै यस क्षेत्रको गरिब विपन्न परिवारलाई सशक्त तथा आर्थिक उन्नति एवं जीविकोपार्जनका साथै समुदायको सामाजिक संरचना एवं क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएको छ।
सुन्दै हुनुहुन्थ्यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। नारायणी सामुदायिक वन उपभोक्ता समूहले नेपाल सरकारले लागू गरेको लकडाउन भन्दा अगाडि आफ्ना उपभोक्तालाई अग्नि नियन्त्रण गोष्ठी कार्यक्रमको आयोजना गरेको थियो। आजको कार्यक्रममा हामी वनमा लाग्ने डढेलो कति प्रकारका हुन्छन्, वनमा लाग्ने डढेलो कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रो कार्यक्रमलाई तयार पारेका छौँ। अब लागौँ सब डिभिजन वन कार्यालय गैँडाकोटका सहायक वन अधिकृत सुरेश सिंह गुरुङका कुरा सुन्नतर्फ।
र यो हावा लाग्ने सिजन हो। जब डढेलो लाग्छ त्यसपछि यो हावाको बहावले गर्दाखेरि डढेलोलाई झन् उग्र रूप दिने काम गर्छ। त्यस्तै गरी स्थानीय जलवायु, वनमा भएका रुख बिरुवाहरूको उपस्थिति आदि कारणले गर्दाखेरि यसमा चाहिँ बढी मात्रामा चाहिँ डढेलोको प्रकोप हुन्छ। डढेलो लाग्ने मुख्य कारणहरू एउटा प्राकृतिक कारण छ र यो प्राकृतिक कारणमा चट्याङ पर्दा पनि डढेलोको उत्पत्ति हुन सक्छ। त्यस्तै एउटा ढुङ्गा अर्को ढुङ्गामा रगडिएर, एउटा काठ अर्को काठमा रगडिएर आदि कारणले पनि डढेलो लाग्न सक्छ। र त्यस्तै गरी हाम्रो जङ्गल क्षेत्र भएर विद्युत लाइनहरू छ, विद्युत लाइनबाट विद्युत सर्ट भएर पनि डढेलो लाग्न सक्छ। र यो हुन त यो हाम्रो देशमा छैन, तैपनि ज्वालामुखी विस्फोटबाट पनि डढेलो लाग्न सक्छ। त्यस कारणले हामीले जे जति यो डढेलो लाग्ने कारणहरू प्राकृतिक रूपमा हामीले भनिराखेका छौँ, यो चाहिँ अत्यन्त कम, विश्वभरिको रेकर्डमा 95% चाहिँ मानवीय कारणले हुन्छ भने 5% मात्रै यो प्राकृतिक कारणबाट हुन्छ। तर नेपालमा त्योभन्दा पनि धेरै कम छ, किनभने अब यो ज्वालामुखीका कारणहरू नेपालमा अलिक कम छ। मानव सिर्जित कारण 95% चाहिँ मानिसबाट नै यो डढेलो लाग्ने हुन्छ। अब यो डढेलो लाग्ने कारणमध्ये मानव सिर्जित कारणमा पनि दुई किसिमका हुन्छन्। दुई किसिमका मानव सिर्जित कारणमा के छ भने एउटा जानी जानी लाग्ने र अर्को अन्जानमा लाग्ने। अब मुख्य गरी अन्जानमा डढेलो लाग्ने गर्छ। केही कुराहरू हामीले वास्ता नगर्दा हाम्रो सानो गल्तीले पनि जङ्गलमा चाहिँ डढेलोको उत्पत्ति हुन सक्छ। जस्तै वन क्षेत्र भएर हिँडडुल गर्दाखेरि हामीले खाएका चुरोटका टुटाहरू, चुरोट खाने बेलामा सल्काएको सलाइको काँटी राम्रोसँग ननिभाउँदा डढेलो लाग्न सक्छ। त्यस्तै गरी हाम्रो पिकनिक स्पोटहरू जङ्गलमा छ, पिकनिक स्पोटमा गएर हामीले पिकनिक खाने बेलामा राम्रोसँग त्यो आगो ननिभायो भने त्यसपछि पनि त्यो डढेलो लाग्न सक्छ। हामी जङ्गलका छेउछाउका बासिन्दाहरूले आफ्नो छेउछाउको जमिनमा घाँस पातहरू पोल्दाखेरि, आफ्नो बारी सफा गर्दाखेरि राम्रोसँग ननिभाउँदा पनि त्यो चाहिँ आगोको रूप लिन सक्छ भने अन्य कुराहरू जानाजानी लगाउने डढेलोहरू पनि हुन्छ। त्यो अति खतरनाक, अति भयावह र अति नोक्सान गर्ने खालको हुन्छ। त्यस्तै गरी यो जानी जानी लगाउने डढेलोमा चाहिँ नियतवश लगाउने, विशेष गरी गोठालाहरू, हाम्रो वनमा त गाई चरणको व्यवस्था छैन, गाई चरण गर्ने छैन नि होइन, गोठालाहरूले लगाउने गर्छ। अनि यो क्षेत्रमा छैन र यसको ठिक अर्को साइडमा छ खोरिया, जहाँ खोरिया लगाउने चलन हुन्छ, त्यहाँ चाहिँ खोरिया पोल्ने चलन हुन्छ। त्यो खोरिया पोल्दाखेरि त्यो खोरियाबाट चाहिँ लगाउने चलन आगो आउँछ। र अर्को नियतवश लगाउनेमा शिकार। मैले शिकारको कुरा गर्दाखेरि नजिकैका केही सामुदायिक वनका समूहका साथीहरूले पनि सिकारीहरू पक्रिएर चाहिँ पक्रिने प्रयास गरेको, तर सिकारी पक्राउ नपरेको, हतियार पक्राउ परेर चाहिँ प्रहरी कार्यालयमा हतियार बुझाएका पनि छन्। र शिकार गर्ने नियतका व्यक्तिहरूले आगो लगाउने चलन हुन्छ, शिकार देख्ने, शिकारलाई लखेट्ने, होइन। अब यो प्रवृत्तिबाट चाहिँ आगो लगाउने चलन पनि हुन्छ। त्यस्तै गरी अर्को भनेको यो रमाइलोको लागि, विशेष गरी केटाकेटीहरूले रमाइलोको लागि आगो एक ठाउँमा सल्काइदिएपछि आगो रमाइलो हुन्छ भन्ने हिसाबले नै लगाएको हुन्छ भने, अरू यो मौरी अरिङ्गालको कुरा त सायद यता नहोला, त्यस्तो मौरीहरू काट्ने, अरिङ्गालहरू पोल्ने त्यस्तो समूहहरूले पनि जङ्गलमा चाहिँ आगो लगाउने गरेको हुन्छ। अब यी कुराहरूले हामीले यो आगो लाग्ने कारणहरूको बारेमा गयौँ। अब वनमा लाग्ने डढेलो विशेष गरी चार किसिमका हुन्छन् वनमा लाग्ने डढेलो। त्यो डढेलोको स्तर अनुसार, त्यसको प्रकृति अनुसार त्यसलाई वर्गीकरण गरेको छ। एउटा भन्छ चरचरे डढेलो। यो चरचरे डढेलो भनेको गर्मी मौसममा जमिनमा रहेका सुकेका पात पतिङ्गरहरू मात्रै जल्छ र यसमा आगोले डढेको हिसाबले त्यति भयावह हुँदैन। यो गर्मी समय सुरु हुनु अगावै थोरै मात्रामा पात झरेको बेलामा लाग्ने डढेलो हो र यसले माथिल्लो सतहमा रहेका पात पतिङ्गरहरू मात्रै जलाउँछ र यसले वनमा त्यति नोक्सानी गर्दैन। अर्को हुन्छ सतही डढेलो। यसमा चाहिँ खर घाँस र साना बिरुवा समेतमा नोक्सान पुर्याउँछ। अब यो पनि त्यति भयावह हुँदैन, यसलाई सतही डढेलो भन्छ, यसलाई सर्फेस फायर। अर्को जमिन डढेलो। यो जमिनको डढेलो कस्तो खालको हुन्छ भने जमिन माथि भएको प्राङ्गारिक पदार्थ, जमिन मुनि भएको मल, अलिकति हाम्रो के छ भने अलिकति बढी धेरै वर्षसम्म आगो लागेन भने त्यो डढेलोले जमिनको सतहमा जमिनका साना बिरुवा लगायत जमिन मुनि भएका प्राङ्गारिक मलहरूलाई समेत डढाउने काम गर्छ। यसबाट भित्रभित्रै रूपमा आगो पनि लागेको हुनसक्छ। यसले साना बिरुवा तथा केही ठुला बिरुवाहरूलाई समेत नोक्सानी गर्छ, हैन। यसलाई यो डढेलो भयो भने अब हाम्रो यो अर्को डढेलो भनेको छत्र डढेलो, यो अति भयावह हुन्छ। यो डढेलोको प्रकारहरू यसलाई क्राउन फायर भन्छ। विशेष गरी यो डढेलो बढी सुक्खा भयो भने लाग्ने गर्छ, धेरै सुक्खा भयो भने यो डढेलो लाग्ने गर्छ र यो डढेलोले माथिका हाँगादेखि लिएर रुखका टुप्पाहरूसम्म डढेलो पुग्छ। यो अति भयानक र खतरनाक हुन्छ। यदि हाम्रो जङ्गलमा धेरै सुकेका झारपातहरू बढी भए, तलका स्याउलाहरू पनि बढी भए, झाडी बढी भयो र चाहिँ यो हावा चलेको मौसम त्यस्तै सुक्खा मौसममा लाग्यो भने हाम्रो यहाँ पनि यो छत्र डढेलो क्राउन फायर लाग्न सक्छ। र यो विशेष गरी नेपालमा चाहिँ यो सल्लाहको जङ्गलमा सल्लाहको रुखको पातै बल्ने हुन्छ र यो सल्लाहको जङ्गलमा चाहिँ यो किसिमको डढेलो लाग्ने गर्छ। र विदेशहरूमा अहिले सुनेको अस्ट्रेलियाको डढेलो पनि यो छत्र डढेलो हो, जसमा चाहिँ रुखको टुप्पैसम्म डढ्ने गर्छ। अब यो डढेलो कस्तो खालको हो, यसलाई बढाउनमा केले मद्दत गर्छ भन्ने बारेमा एउटा यो जलवायुले पनि मद्दत गर्छ। अब हामीले केही वर्ष चाहिँ यो मौसमको कारणले पनि डढेलोबाट हामी जोगिएका छौँ। अब यो आगलागी हुने सिजनमा संयोगवश पानी पर्यो भने यो डढेलोबाट हामी जोगिन सक्छौँ। त्यस्तै गरी आगो लाग्न सुरु हुँदाखेरि हावा कुन किसिमको छ, हावा बढी चलेको बेलामा यदि डढेलो उम्किहाल्यो भने त्यसले पनि बढी असर गर्छ। हाम्रो जङ्गलको बनोट कस्तो छ, जङ्गलको चाहिँ भूधरातल कस्तो छ, त्यसमा पनि फरक पर्छ। यदि सम्म ठाउँमा लागेको आगो हो भने हामी सजिलै नियन्त्रण लिन सक्छौँ। भिरालो ठाउँमा लागेको आगो हामी सजिलै नियन्त्रण लिन सक्दैनौँ। म यहाँहरूलाई यहाँ आगो नियन्त्रणको लागि विभिन्न दस्ताहरू गठन गर्नुभएको छ। आगो लागिहाल्यो भने हामी सबै नियन्त्रण गर्न जान्छौँ र यसलाई चाहिँ विशेष गरी भिरालो ठाउँमा आगो निभाउँदाखेरि ध्यान दिनुहोला। हामीले धेरै आगो लागि नियन्त्रण गर्दाखेरि धेरै दुर्घटनाहरू पनि सुनेका छौँ। हाम्रा नेपाली सेनाका केही जवानहरूले पनि यसमा चाहिँ मृत्युको अवस्था भोग्नु परेको छ। त्यस कारणले म अगुवा साथीहरूलाई यो जमिनको अवस्था अनुसार डढेलो नियन्त्रणमा विशेष सजगता अपनाउन चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो जङ्गलमा जल्ने वस्तुहरू कति छ ती कुराको बारेमा पनि हामीले ख्याल गर्नुपर्छ। हामीले यो जङ्गलमा जल्ने वस्तुहरूलाई कसरी हुन्छ कम गर्ने पनि हामीले प्रयास गरौँ। म सबै उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूसँग, हुन त हामी किसान अलिक कम छौँ कि जस्तो लाग्छ यहाँको हामी उपभोक्ताको अवस्था हेर्दाखेरि। हामीले तर खेतीपाती गर्छौँ, खेतीपातीको लागि हामीलाई मल आवश्यक हुन्छ। हामीले कम्पोस्ट मल बनाउनको लागि झरेका पात पतिङ्गरहरू उठाउन सक्यौँ भने, झाडीहरू हामीले ल्याएर हामीले उपयोग गर्न सक्यौँ भने जङ्गलकोमा आग लागेको प्रकोप पनि कम हुन्छ। त्यस कारणले यो सुकेका खर, घाँस, पात जो जसले आग लागीलाई बढावा दिन्छ त्यस्ता वस्तुहरू जङ्गलबाट हटाइदिन सक्यो भने आग लागीबाट हाम्रो केही क्षति कम गर्न सक्छौँ। र यो वनको अवस्थाको कारणले पनि र जङ्गलमा मानिसहरूको प्रवेश कति हुन्छ त्यसमा पनि भर पर्छ। हुन त मैले यहाँ देखेको छु धेरैजसो डढेलो आफ्नै वनबाट सुरु हुँदैन, अर्को क्षेत्रबाट आउने र त्यो क्षेत्रमा आउँदाखेरि नियन्त्रण गर्न नसकेका अवस्थाहरू छन्। र यो अनि अर्को मानवीय अवस्था, हाम्रो चेतनाको स्तर कस्तो छ भन्ने बारेमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यो चेतना कमी भएको कारणले नै डढेलो लगाउने गर्छ। यो जबसम्म हाम्रो चेतनामा डढेलो लगाइसकेपछि हामीले त्यसबाट हामीले के उद्देश्यले डढेलो लगाउँछौँ त्यसबाट आउने प्रतिफल भन्दा त्यसबाट हुने नोक्सानी बढी हुन्छ भनेर हामीले जबसम्म हाम्रो दिमागमा पर्दैन तबसम्म हामी डढेलो लगाइरहन्छौँ, लुकी छिपी लगाइरहन्छौँ। किनभने डढेलो लगाउने व्यक्ति पक्राउ परेको कमै घटनाहरू सुनिन्छ। लुकेर कहाँबाट लगाइदिन्छ कसले पत्ता लगाउने, कसले देख्ने, त्यो डढेलो सानो अवस्थामा देखिँदैन, बढिसकेपछि मात्रै थाहा पाउँछ। त्यस कारणले आगो लगाउने व्यक्ति कमै मात्रामा पक्राउ परेको छ। त्यस कारणले हाम्रो सबभन्दा ठुलो त हाम्रो चेतना हो र यो हाम्रो चेतनाको स्तर जबसम्म बढ्दैन तबसम्म आगो लगाउने काम भइरहन्छ। र विशेष गरी यो पल्लो क्षेत्र, हाम्रो यो नारायणी सामुदायिक वन यो डाँडाको धारभन्दा पनि पल्लो क्षेत्रमा पनि छ र पल्लो क्षेत्रमा अलिकति केही छ भने अलिक खोरिया खडानीहरू गर्ने, त्यस्तै आवास जग्गाहरूमा आगो लगाउने कामहरू बढी हुने र शिकारको काम पनि बढी हुने त्यतातिर भएको हुनाले त्यताबाट आगो आउने सम्भावना बढी छ। त्यस कारणले हामीले आफ्नो क्षेत्रमा लगायत छिमेकीलाई पनि यो चेतनाको स्तर चाहिँ बढाउन सक्यौँ भने यसबाट चाहिँ हामी केही मात्रामा जोगिन सक्छौँ। वन डढेलोबाट के कति हानि नोक्सानी हुन्छ। अब हाम्रो यो बहुमूल्य रुख बिरुवा घाँसपातहरू विनाश गर्छ। त्यस्तै गरी हाम्रो यो प्राङ्गारिक पदार्थ, हामीलाई जङ्गलमा जङ्गल हुर्किनलाई मल चाहिन्छ र जङ्गलमा भएको जुन मल हो, झारपातहरू कुहिएर बसेको मल, त्यो मल चाहिँ डढेलोले विनाश गर्छ। त्यस्तै गरी हाम्रो वन भनेको बिउबाट वृद्धि भएको वन हो। रुखमा भएको बिउ जमिनमा झर्छ र जमिनबाट बिउ उम्रेर विकास भएको जङ्गल हो। त्यो कुनै वृक्षारोपण गरेको होइन। त्यस कारणले गर्दाखेरि त्यो बिउ अति आवश्यक हुन्छ र बिउ झर्ने सिजनमा नै यो आगलागी हुन्छ। विशेष गरी सालको बिउ झर्ने सिजनमा नै आगलागी हुने हुनाले यो बिउको नोक्सानी गर्ने काम गर्छ डढेलोले। हाम्रो यो ताल तलैया नदी नालाहरू प्रदूषित गर्ने काम गर्छ। डढेलो लागिसकेपछि परेको पानीले त्यहाँका खरानीहरू बगाएर ल्याउने र नदी नालाहरूमा मिसाउँदाखेरि हाम्रो चाहिँ नदी प्रदूषण हुने काम पनि गर्छ। त्यस्तै भूक्षयमा वृद्धि गर्छ। अब भूक्षयमा वृद्धि कसरी गर्छ त डढेलोले? रुख बिरुवाहरूले, साना झारपातहरूले माटोलाई समातेर राख्ने काम गर्छ, जसले गर्दाखेरि भूक्षय हुँदैन। तर डढेलो लागिसकेपछि त्यसका जराहरू, साना साना झारपातहरू, घाँसहरू सबै खाइदिन्छ। खाइदिएपछि माटो खुकुलो हुन्छ। माटो खुकुलो भएपछि वर्षाको समयमा त्यो पखालेर लैजान्छ र भूक्षयमा वृद्धि गर्छ।
वनको उत्पादकत्वमा चाहिँ ह्रास आउँछ। डढेलो लगाउँदै गयो भने हामी डढेलो नलगाएर संरक्षण गर्दाखेरि हामीले वनबाट जति वृद्धि पाउँथ्यौँ, रुख बिरुवाहरू जति बढ्थ्यो, वर्षै पछि डढेलो लाग्दै जाँदाखेरि हाम्रो चाहिँ वनको वृद्धि पनि कम हुन्छ।
हवस् त, यिनै सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह, सुझाव र जिज्ञासा भए तपाई हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078501403मा फोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्राविधिक साथी बिन्दु श्रेष्ठलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि प्राविधिक साथी बिन्दुसँगै म सरु चापागाई पनि छुटिन्छु। नमस्कार।